विशेष गरी लिम्बुवान आन्दोलन थिएन भने यहाँलाई थाहा छ, यो देशमा संघीय आन्दोलन संघीयताको प्राप्त हुने अवस्था पनि थिएन। सातै प्रदेशको मात्र भए पनि, नामै मात्रको भए पनि त्यो सात प्रदेशसम्म पनि केपी ओली र शेरबहादुर देउवाहरू आइपुग्ने अवस्था थिएन। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। हामीले जतिखेर तपाईँ एलबी र महिला विद्यार्थी र लिम्बुवान आन्दोलन अगाडि बढायौँ, हामीले लगातार सहयोगी मित्रहरू पाउँदै गयौँ। आज मेचीमा लिम्बुवान आन्दोलन छ भने खसानका कर्णालीमा खसान आन्दोलन छ। हामीले एक पुस्तामा चाहे खसानमा उठेको आन्दोलन होस्, चाहे तमुवानमा उठेको आन्दोलन होस्, चाहे लिम्बुवानमा उठेको आन्दोलन होस्, चाहे नेवामा वा खम्बुवानमा उठेको मधेसमा र थारुवामा उठेको आन्दोलन होस्, एउटै शब्द एउटै विचारधारा भनेको 10+1 प्रदेश प्राप्त गर्न र संघीयता र पहिचानवादीहरूलाई यो देशको अग्रिम भूभागमा उभ्याउनको निम्ति यो आन्दोलन अघि बढिरहेको कुरा म यहाँ समक्ष सम्बोधन गर्न चाहन्छु। विशेषतः यहाँलाई म छोटोमा एउटा कुरा के भन्न राखौँ भने, अब चाँडै नै यहाँहरू सबैलाई कौतूहलता लागिरहेको छ, केही केही पार्टीहरू एकता भएको, पार्टीको नामहरू झन्डाहरू यसो उसो गरिरहेको तपाईँ हामी सबैले देखेका छौँ, सुनेका पनि छौँ। तर केही फरक पर्दैन, केही फरक पर्दैन। तपाईँ हामीले 30 वर्ष पञ्चायती शासन व्यवस्था बन्यौँ, आज तिनैहरूले गरेको शासन व्यवस्था फेरि पनि के भयो भन्दाखेरि 29 वर्ष पुरा भइसकेको छ मित्रहरू। यो 29 वर्षभित्र कसले के गर्यो? 21 वर्ष एउटा दक्षिणपन्थीले शासन व्यवस्था शासन गर्यो, बाँकी अरू सबै वर्ष अर्को वामपन्थीले शासन गर्यो। त्यो वामपन्थी र दक्षिणपन्थीहरूको बीचमा यो संघीयवादीहरूको संयुक्त आन्दोलन अगाडि।